नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने यी केही बारहरू छन् जो बारमा जन्मिएका व्यक्तिहरूलाई अत्यन्तै राम्रो छ र यी सातै बारका बार फलहरू, कुन बारमा जन्मिएका मानिस कस्ता स्वभावका हुन्छन् र कस्ता प्रकृतिका हुन्छन्, के गर्छन् त ती व्यक्तिहरूले भन्ने यिनै यावत विषयहरू म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरूको कुन बारमा जन्म भएको कमेन्ट पनि अवश्य गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हजुरहरूको निमित्त यो विषय लिएर आएको छु। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला, भगवानको कृपा सदैव रहिरहेको छ भन्ने यही नै आशा गर्दछु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन पनि नभुल्नुहोला भन्दै म हजुरहरूलाई यिनै यावत विषयवस्तुहरू वर्णन गर्न गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु कि हजुरहरूको कुन बारमा जन्म भएको र त्यो बारमा जन्म हुँदा कस्तो स्वभावको हुन्छन् र के के फल त्यो बारले प्रदान गराउँछ भन्ने यिनै यावत विषयहरू म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। यो बार अनुसार थाहा हुन्छ कि मानिसको स्वभाव, व्यवहार, उसको व्यक्तित्व, उनले के गर्छन्, कस्तो प्रकारको कार्यहरू गर्छन्, यी सम्पूर्ण यावत कुराहरू यो बार अनुसारबाट थाहा हुन्छ। र आज तिनै विषय म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। जस प्रकारले यदि कसैको जन्म आइतबारको दिन भएको छ भने त्यो आइतबार जन्म हुँदा कस्तो हुन्छ त भन्ने विषय म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। जस प्रकारले यदि आइतबार जन्मेका छन् भने व्यक्तिहरू अत्यन्तै भाग्यशाली हुन्छन्, दानी हुन्छन्, मनकारी हुन्छन्, अत्यन्तै शील स्वभाव पनि राम्रो हुन्छ। तर बेला बेलामा यिनीहरू अलिक क्रोधी पनि स्वभावका हुने गर्दछन्। मान्छे चतुर हुन्छन्, दीर्घायु पनि हुने गर्दछन् आइतबार जन्मेका मानिस। केही मात्रामा यो फेरि सम्भावनाको कुरोहरू रहन्छ। फेरि आइतबार जन्मेका मानिस सानैमा बित्नु भएको छ भने यो हुन पनि हुन्छ पनि, तर पनि यहाँ बताइए अनुसारको फल म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु, वर्णन गरिरहेको छु। यस्ता व्यक्तिहरू केही मात्रामा कम बोल्ने, साहित्यिक क्षेत्रलाई अगाडि बढाउने, साहित्यिक क्षेत्रमा रुचि राख्ने, कला क्षेत्र आदिमा रुचि राख्ने स्वभावका हुन्छन्। अनि यी व्यक्तिहरूले गुलियो मिठो मन पराउने खालका स्वभावका हुन्छन्। बढी मात्रामा यिनीहरूले गुलियो प्रयोग गर्ने हुन्छन्। अनि यी व्यक्तिहरूलाई 22 वर्षमा 20 वर्षमा केही मात्रामा सम्भावना अथवा केही मात्रामा सङ्कटहरू आइपर्ने सम्भावना देखिन्छ। त्यस पछाडि अगाडिको क्षेत्र राम्रो रहनेछ। यी व्यक्तिहरूले राजनीतिक क्षेत्र गर्दा पनि त्यसबाट पनि हजुरहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। त्यसैगरी अर्को सोमबार, सोमबार जन्म भएका व्यक्तिहरू, सोमबार भनेको राम्रो शान्त स्वभाव, मिठो बोल्ने, अनि यस्ता व्यक्तिलाई दुःख र सुख भनेको बराबर रहन्छ। दुःख पनि आइपरिरहन्छ र सुख पनि आइपरिरहन्छ। दुःख र सुख यस्ता व्यक्तिलाई बराबरमा रहन्छ। ती बार जन्मिने स्त्रीहरू पनि सुन्दर हुन्छन्, मिठो बोल्ने, मृदुभाषी हुन्छन्। सबैलाई आफ्नो बोलीबाट मोहित बनाउने, आकर्षण गर्न सक्ने क्षमता भएका हुन्छन्। अनि कला क्षेत्र, यस्ता यो सोमबार जन्मिने व्यक्तिहरूको कला क्षेत्र पनि राम्रो हुन्छ। अनि सबैलाई आफ्नो बोलीद्वारा कामहरू गर्ने, आफ्नो बोलीद्वारा काम पूर्ण गर्ने, अनि त्यस पछाडि यी व्यक्तिहरूलाई सबैले उसको बोलीको प्रभावमा रहन्छन्। मिठो बोल्ने बोलीको द्वारा नै यस्ता व्यक्तिले आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउने हुन्छन्, विद्वान हुन्छन् र शीलयुक्त हुने गर्दछन् यस्ता व्यक्तिहरू, सोमबार जन्मेका व्यक्तिहरू। त्यसैगरी मंगलबार, मंगलबार जन्मिने व्यक्तिहरू पनि प्राय जसो त अलि मूर्ख मूर्ख स्वभावका हुन्छन् यस्ता व्यक्तिहरू, तर पनि धनी हुन्छन्। केही मात्रामा क्रोध अवश्य पनि गर्छन् र दयालु पनि दयालु हुन्छन् यस्ता व्यक्तिहरू। शास्त्रको कोही कोही व्यक्ति हुन्छन् शास्त्रको निन्दा गर्ने, ए यस्तो शास्त्र भनेको के हो र उस्तो शास्त्र भनेको के हो भन्ने निन्दा गर्नेवाला व्यक्ति पनि हुनुहुन्छ। अनि त्यस पछाडि धर्मशास्त्रलाई त्यति नमान्ने स्वभावका पनि हुन्छन्। अनि यी जन्मिने व्यक्तिहरू, मङ्गलबार जन्मिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, केही चर्मरोग, छाला सम्बन्धी रोगहरू हुन सक्छ, भावुक हुन्छन् यस्ता व्यक्तिहरू अनि दुखी पनि रहन्छन् यस्ता व्यक्तिहरू। त्यसैले मङ्गलबार जन्मिने व्यक्तिहरूले अलि रिसलाई कन्ट्रोल गर्नुपर्छ र आफ्नो कार्यमा अलि ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी अर्को बुधबार, बुधबार जन्म भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि धर्म कर्ममा विश्वास गर्ने, मिठो बोल्ने, अनि त्यस पछाडि मिठास बोली, सुन्दर हुन्छन्, सुशील स्वभावका हुन्छन्, राम्रा हुन्छन् बुधबार जन्मिने व्यक्तिहरू। अनि वेदशास्त्र आदिको सबै जान्ने हुन्छन्। अनि जो अलि डराउन पनि डरपोक हुन्छन् यस्ता व्यक्तिहरू, कमजोर दिल भएका हुन्छन्। अनि त्यस पछाडि यस्ता व्यक्तिहरूलाई बुधबार जन्मिने व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ उहाँहरूको केही बोलीमा अलि कमजोरी हुन सक्छ, तर मिठो बोली हुन्छ। घाँटी सम्बन्धी केही समस्या हुन सक्छ, त्यो पनि विचार गर्नुहोला। अनि त्यसै गरी 22 वर्ष अनि त्यस पछाडि 28 वर्ष, 38 वर्षमा केही समस्या हुन सक्छ, सावधान रहनुहोला यस्ता व्यक्तिहरू, बुधबार जन्मिनु भएका व्यक्तिहरू। त्यसै गरी बिहिबार, बिहिबार जन्मिनु भएका व्यक्तिहरू कस्तो हुनुहुन्छ त भन्दाखेरि यहाँ भन्नुहुन्छ कि बिहिबार जन्मिने व्यक्तिहरू वेदलाई जान्ने, अनि अग्निहोत्री यानि कि नित्य होम हवन गर्ने, पुत्र पौत्रले युक्त भएको, धनले परिपूर्ण भएको, अनि त्यस पछाडि प्रजाहरूले मान्ने, अनि त्यसै गरी विद्वान हुने यस्ता व्यक्तिहरू। अनि त्यसै गरी बुद्धिमानी हुन्छन्, पराक्रमी हुन्छन्। जीवनमा केही उतार चढावहरू त आइ नै रहन्छ र पनि साहसी हुन्छन्, अरूको सङ्गत, सही व्यक्तिको सङ्गत गर्नेवाला हुन्छन्, सुखी हुन्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिलाई 6 वर्षमा, 7 वर्षमा, 27 वर्षमा, अनि त्यसै गरी 37 वर्षमा अलिक केही मात्रामा कष्ट हुन सक्छ। 36-37 वर्षमा सावधानी रहनुहोला। त्यसै गरी शुक्रबार जन्मिनु भएको व्यक्ति कस्तो हुनुहुन्छ? शुक्रबार जन्मिनु भएको भन्दाखेरि यहाँ भन्नुहुन्छ कि शुक्रबार जन्म भएको व्यक्तिहरू सुन्दर सुन्दर हुन्छन्, अत्यन्तै सुशील स्वभावका हुन्छन्, अनि तर दिमाग घुमाउन बडो चलाक हुन्छन्। कूटनीतिक क्षेत्रमा यानि कि यस्ता व्यक्ति राजनीतिक क्षेत्रमा जानुभयो भने निकै अगाडि बढ्नुहुन्छ। दिमाग घुमाउन सक्ने क्षमता भएको अनि अरूलाई केही मात्रामा पीडा दिने पनि यस्ता व्यक्तिले, अनि सत्कर्म गर्नेवाला पनि हुन्छन्, तर सत्कर्मबाट अलिकति वञ्चित रहने पनि रहन्छन् यस्ता व्यक्तिहरू। साहसी हुन्छन्, बुद्धिमान पनि हुन्छन्, अनि स्वास्थ्य समस्या आइरहन्छ, अलि चञ्चल स्वभावका हुन्छन्। 20 वर्ष, 24 वर्ष, अनि त्यसै गरी 33 वर्ष आदिमा केही समस्या रहन सक्छ, थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को हुनुहुन्छ शनिबार। शनिबार जन्म भएको व्यक्ति कस्ता स्वभावका त भन्दाखेरि यहाँ बताइएको छ, शनिबार जन्म भएको व्यक्तिहरू, यी व्यक्तिहरू अलि क्रूर स्वभावका हुन्छन्। व्यापार व्यवसायबाट यी व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ, प्राविधिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। बाल्यकालमा केही कष्ट भने अवश्य पनि बेहोर्नु पर्ने हुन्छ। थोरै दुःख, रोग आदि क्षेत्रबाट गुज्रिनु पर्ने समस्या देखिन्छ। अनि त्यसै गरी यस्ता व्यक्तिहरू जति पनि शनिबार जन्मिनु भएको छ, यस्ता व्यक्तिहरू अलि तल्लो जातिको सङ्गतले, कुबाटोको सङ्गतले आफ्नो जीवनलाई नष्ट पार्न सक्नुहुन्छ, आफन्तजनहरूलाई पीडा दिन सक्नुहुन्छ, गरेका सत्कर्मलाई नष्ट पार्नेवाला यस्ता व्यक्तिहरू हुनुहुन्छ। थोरै सावधानी रहनुपर्छ। यस्ता व्यक्तिहरूको 20 वर्ष, 24 वर्ष, 45 वर्ष, 35 वर्षमा केही मात्रामा कष्ट रहन्छ, सावधानी रहनुहोला भनेर यी आइतबारदेखि शनिबारसम्मका राशिहरूको बारेमा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूको कुन बार हो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो एउटा अहिले नयाँ सिस्टम आएको छ, नयाँ चलन चलेको छ, अघिल्लो भिडियो गएर हेर्नुहोला। यो भिडियोमा मैले लिङ्क दिएको छु, त्यहाँनिर के गर्ने हजुरको जिज्ञासाहरू त्यहाँ पनि प्रस्तुत गरिन्छ। भिडियोलाई हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। हजुरहरूको कुन राशि कुन बार हो कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग् जनौमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।